हेर हामीलाई धरान संस्कृति पार्टीको अध्यक्ष हो हाम्रो।
होइन, तेरो नाम पट्ले यस्तो गरेर होइन, एउटा चाहिँ होइन पोज हान्ने भनेको।
ल ठिक।
फेरि त्यो नजाऊ भन्छु यता आऊ भने।
मान्छे आउँदैछ त्यहाँबाट बाटो छ।
है के भन्छ है?
हौ।
त्यहाँ भ्लग बन्दैछ सर।
भ्लग बनाउँदै हो।
हाम्रो सरको भ्लगलाई सब्सक्राइब पनि गरिदिनुहोस् होला है त, लाइक सब्सक्राइब। केही जानकारी लिनु छ भने युरोपको जानकारी उहाँसँग लिनु होला।
नेपालको झन्डाबाटै सुरुवात गरिदिउँ आज मेरो भ्लग। दाइ कस्तो भइरहेछ?
यस एकदम एक्साइटेड छु म त यार भाइ। अब कति होइन, तेरो नाम पट्ले यस्तो गरेर होइन, एउटा चाहिँ होइन पोज हान्ने भनेको।
ल ठिक छ। अनि हाम्रो यहाँ सुनिलजी, हेलो सुनिल सर, कस्तो लागिरहेछ आज तपाईँलाई घुम्न जाँदाखेरि?
भयो मलाई।
हामी 15 दिन भयो। अब आज चाहिँ हामी रोमानियामा आजदेखि हाम्रो 4 दिन छुट्टी भएको कारण चाहिँ हामी छुट्टी सदुपयोग गर्नको लागि चाहिँ रोमानियाको भ्यू टावरमा जाँदैछौँ। के कस्तो हुँदो रहेछ त्यहाँ गएर चाहिँ हामी अनुभव गर्नेछौँ।
साथीहरू चाहिँ यसरी हिँडिरहेछन्। नेपाल जस्तै छ कि ठाउँहरू त होइन, यो हरियाली ठाउँहरू होइन, यो फुलहरू हो के फुल्दै गरेको। हेर्नुहोस् यहाँ कार चाहिँ, यहाँ बाइक चाहिँ देख्नै सकिँदैन रहेछ होइन, बाइक चाहिँ खासै फ्याट्टाफुट्टु देखिँदो रहेछ। त्यही पनि अहिले जाडो भएर होला, पछि गर्मीमा चाहिँ देखिन्छ होला, नत्र जसको चाहिँ सबै कारहरू नै देखिँदो रहेछ गाइस। त्यही गाइस ठाउँ चाहिँ रमाइलो छ यार, एउटा अलिकति नेपाललाई नै झल्काउँछ होइन यस्तो देख्दाखेरि, रुखहरू देख्दाखेरि। घरहरू पनि कोही कोही यहाँ ठुलो छ, अलि उता उता चाहिँ सानो सानो पनि छ कि, अनि यस्तो रुखहरू छ होइन। यो देखेर चाहिँ अलिकति भनौँ न मन चाहिँ यो विरक्त चाहिँ लागेन कि, जस्तै अलिअलि नेपाल जस्तो पनि देखिया होइन। अनि उतातिर त यस्तो बारीहरू पनि रहेछ। अब आएको धेरै त भएको छैन, त्यति धेरै पनि थाहा छैन। फेरि साथीहरूले नि रोमानिया जाने बित्तिकै जाने छोड्ने ब्लग हालिस्, के थाहा छ र भन्नु होला, त्यो चाहिँ नभन्नु होला। हाम्रो गणेश दाइ कस्तो लागिरहेछ आज?
एकदम दामी रोमानिया।
हामी कहाँ जाँदैछौँ आज?
हामी भ्यू जाँदैछौँ रोमानियाको।
हेलो सुमनजी, के छ खबर?
फुलहरू त दामी छ यहाँ चाहिँ। के सोचेर आइयो थियो होइन, कस्तो हुन्छ भने, तर सोचेको जति नहुँदैछ। अझै छ साथी 2 वर्ष बस्नै छ।
यो फुल कस्तो थियो? हेर्नु कस्तो फुलेको थियो यो फुल?
यस्तो दामी फुलेको थियो, अहिले त मरेछ।
होइन दानालाई।
यो फुलहरू यस्तो छ। एउटै रुममा बस्छौँ, हामीलाई गाइड गर्ने चाहिँ दाइले नै हो। अलिकति यस्तो
मेरो सानो भाइहरू।
सानो भाइहरू जस आफ्नो ठुलो मान्छे भएपछि अलिकति आफूलाई पनि सहज हुन्छ होइन दाइ?
हाम्रो सरको भ्लगलाई सब्सक्राइब पनि गरिदिनुहोस् होला है त, लाइक सब्सक्राइब। केही जानकारी लिनु छ भने युरोपको जानकारी उहाँसँग लिनु होला।
ल गाइस, हामी चाहिँ जङ्गल जस्तो बाटो पनि आयौँ। हेर्नु नि यहाँ सेम नेपाल के नेपाल यार, यसरी हिँड्दाखेरि अनि मन अलिकति आनन्द आउँछ कि यहाँ चाहिँ। त्यही भएर किन भन्दाखेरि के अरे हेर्नु केटाहरू फोटो, मेरो फोटो चाहिँ एउटै नि खिचेको छैन कि। यहाँको ठाउँ चाहिँ सबै तपाईँको नेपालको जस्तो कि है साथीहरू, हेर्नु न यस्तो कि आफ्नो घर कहिले नछोडेको मान्छे होइन, कहिले घर छोडेन, घरबाट कहीँ जाने बित्तिकै एक दिन कतै गयो भने घरको यस्तै याद आउने मान्छे। आज 15-20 दिन भयो नेपालबाट आएको, तर याद त आउँछ आफ्नो फ्यामिलीको, किन नआउने होइन। यस्तो उक्लिन्छ नि,
यहीँ आउने त अनि
यताबाट जाऊँ
घुम्नु पर्छ कि बेसी?
केटाहरू नि बाटो यस्तो ने।
आम्मामा, बाटो हेर्नुहोस् ल गाइसहरू, यो बाटोमा चाहिँ नाकै छ तिम्रो। आजको यहाँको हिँडाइ चाहिँ है गाइसहरू दामी छ है।
ल
तपाईँहरू पनि आउनुहोस् यहाँ हिँड्नु भने पनि।
केटाहरू उकालो चढिदिनु लागेको छ कि, अब नेपालमा त बालै भएन नि त यस्तो ठाउँ त होइन, यहाँ पो मान्छेहरू सक्दैन, उकालो चढिदिरहेको छ भने उकालो बाटो हिँडेको छ भने साथीहरू। अब के गर्ने, उनीहरू गएपछि आफू पनि जानु पऱ्यो। थकै लाग्यो भने रोमानिया रोमानिया भनेर 1 वर्ष लाग्यो आउनलाई। छुट्टी छ कि हाम्रो फेरि तपाईँको 2-3 दिन छुट्टी छ यहाँ, लगाइस हामी चाहिँ यता टावरमा नि आइपुग्यो है।
सनसेटले फोटो खिचिदिन्छु। फेरि त्यसलाई नजाऊ भन्छु यता आऊ भने।
मान्छे आउँदैछ त्यहाँबाट बाटो रहेछ।
है, के भन्छ है?
हो।
I may be your ancestor from Vietnam or China.
A.
Nepal, India.
Ah, okay.
हो, त्यो त बोलेर त कसरी खिच्दैन साथी, कालो मान्छेलाई गोरो त आउँदैन होला, त्यही पनि आइफोनबाट खिचेको छ, गोरै आउँछ होला। पर्छ हामी चाहिँ फेरि यहाँ माथि पुग्न सक्यो, यहाँ माथि पुग्न सक्यो हामी, यहाँ माथि पुग्ने हो। यहाँ माथि पुग्नको लागि चाहिँ फेरि हिँड्न पऱ्यो। यही हो, रोमानिया पनि आइयो, पहिलोचोटि भ्लग बनाउनु पाइयो। सोच चाहिँ एकदम राखेको थिएँ मैले, भ्लग बनाउँछु रोमानिया गएर भनेर। अब पहिलो भिडियो नै यता डाँडा काँडाको भयो, जे छ त्यही बनाउने हो, त्यही पनि यति भिडियो बनाउनु पनि पाइयो होइन। अरूतिर कस्तो छ, साथीहरू चाहिँ लागिसक्यो, अब म पनि जान्छु गाइस, हेर्दै गरौँला कस्तो हुन्छ होइन, हेर्दै गरौँला जाँदै। हामी त यो के ठाउँमा आइयो, आउन त भित्रै पस्यो होइन। अब के छ, कुन बेला हो?
Come on guys, come on.
हो र, कहाँबाट? ठिक छ, के छ? ल,
सानो ब्राकेट, ठुलो ब्राकेट,
सानो ब्राकेट, ठुलो ब्राकेट, अनि तपाईँ चाहिँ पिपिसी, तपाईँ चाहिँ
टेपे टेपे
तपाईँ चाहिँ मिडल मोडल, यता नि मोडल, अनि उता चाहिँ तिमी चाहिँ के अरे क्लिप, यता चाहिँ के अरे ट्राभल।
मोडल, ट्राभल।
लगाइसकेपछि माथि जानुपर्छ। अर्को ग्रुप साथीहरूलाई पनि भेटेको थियो एउटै कम्पनीको पनि। अनि हाम्रो टोली, हाम्रो चाहिँ काम गर्ने चाहिँ 21जना टिम हुन्छ, 21जनाले चाहिँ टिमवर्क गर्ने हो क्या। अनि चिसो छ यहाँ त, डाँडामा चिसो रहेछ। पछाडि भएर ए यतातिरको भ्यू हेर्नुहोस्। कस्तो कस्तो भइरहेछ कि तपाईँको। अब भिडियो गरौँ भने पनि अरू मान्छेहरू हुन्छ, यहाँको मान्छेहरू फेरि किन देखाइस् भन्ला, के गर्ला होइन, अर्काको ठाउँ। अनि हामी भित्र जाँदैछौँ, यहाँको ठाउँ अब हेरौँ यस्तो यस्तो छ, रमाइलो रहेछ त ठाउँ। उक्लिँदैछौँ हामी है, फाइनली आएरै छाड्यो हामी चाहिँ यो ठाउँमा होइन।
उठाएको हेर हामीलाई धरान संस्कृति पार्टीको अध्यक्ष हो हाम्रो दाई, वडा सदस्यमा मान्छे आएछ। T-shirt.
लगेज हामी चाहिँ फर्किन लागेको। फोटोसोटोहरू सबै टिकटकहरू ग्रुप टिकटकहरू खुब हालेछ हाम्रो साथीहरूले, सबै रमाइलो खालको हुनुहुँदो रहेछ होइन मिल्ने। तर हामी चाहिँ त्यति मध्येमा चाहिँ 6जना आएको छौँ कि होइन। 6जनामा म तनहुँको भएँ, 2जना चितवनको हुनुहुन्छ, अनि 3जना चाहिँ यता धरानतिरको हुनुहुन्छ कि।
6 जना आएको छौँ। 2-3 दिन चाहिँ हाम्रो छुट्टी छ गाइस रोमानियाको। म पछि एउटा भिडियो चाहिँ बनाउँछु है, जस्तै म के अरे यहाँ नेपालदेखि रोमानिया आउँदाखेरि चाहिँ कति समय लाग्यो अनि कति लागत लाग्यो, कहाँ कहाँ के लाग्छ, त्यो भिडियो पनि बनाउँछु है। त्यो नि एक दिन आउँछ, जसरी पनि आउँछ, तर ढिलो चाँडो हो, तर म बनाउँछु, चाँडै नै बनाउँछु। यताको मान्छेले फेरि किन भिडियो बनाइदिन्छ कि भनेर गाली गर्ने भने बुझिन्न भाषै हो, बुझ्ने भने त्यही इङ्ग्लिस हो, इङ्ग्लिस पनि त्यति धेरै जान्दिनँ। अब जम्मा ब्याचलर पढेको मान्छेले के बुझ्ला र, नेपालको ब्याचलर है गाइस फेरि। हाम्रो दाइ ठुलो दाइ, हाम्रो रुमको सबभन्दा ठुलो दाइ हो, हामी दाइलाई मान्नुपर्छ, ठुलो मान्छेले रेस्पेक्ट गर्नुपर्छ गाइस। अर्को देशमा भएपछि आफूसँग भएको मान्छेसँग रेस्पेक्ट गर्नुपर्छ ठुलो मान्छेलाई, किनकि यो हामी सानैदेखि सिक्दै आएको हो। अर्को नेपाली हेरौँ न दाइ, नेपाल यहाँबाट नेपाल देखिन्छ कि देखिन्न?
नेपाल।
हाँ दाइ?
देखिन्छ।
त्यो त छैन।
हाँ?
देख्दैन।
देखिँदैन?
हँ?
पायो यहाँ कति देखियो?
ए?
6.99 1 मिनटको लागि।
माथिको चाहिँ फ्री रहेछ होइन?
अँ। विदेश आएपछि त गोरो गोरो देखियो क्या हो, नेपालमा हुँदाखेरि त कालो नै थियौँ, यहाँ चाहिँ अलिक गोरो गोरो भइरहेछ क्या हो भन्ने। ल गाइस, भिडियो यो नै अन्तिम हुन्छ होला, त्यति लामो भिडियो चाहिँ बनाएको छैन है। अब पहिलोचोटि आएको, अनि त्यही भएर अरू मान्छेहरू पनि थियो, यहाँको सबै मान्छेहरू थियो, अनि उनीहरू अब सबै केटाकेटीहरू सबै हिँड्ने, जस्तै हाम्रो नेपालमा गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि त आउनुहुन्छ नि त, अनि अर्काको बुढी अर्को छोरा मान्छेसँग, अर्को छोरा मान्छे अर्को बुढीसँग हिँड्छ, त्यही भएर त्यसरी हुन्छ कि भन्ने त्यो मेरो सोच। र प्लस अब फेरि भिडियो गर्दाखेरि अब यहाँको रुल्स के छ होइन, यहाँको नियम के छ, त्यो फेरि अब भोलि किन भिडियो बनाइस् के होला, अनि किन झगडा गर्ने, अब सानो एउटा भिडियोले गर्दाखेरि होइन किन नराम्रो हुने, अनि फेरि किन नेपालको बदनाम गर्ने, जहाँ गए पनि नेपालीले बिगार्छ भन्ने हुन्छ नि त, त्यही भएर चाहिँ त्यस्तो नगरेको। फेरि भोलि नेपालीले जहाँ गए पनि नेपालको इज्जत फाल्छ नेपालीले भन्ने छ नि त, किनकि हामीले नै भन्छौँ कोही ठाउँमा त्यस्तो होइन, यति नगर्दै पनि हुन्थ्यो होइन, किन गर्यो होला भनेर हामीले आफै भनिन्छ नि त। रोमानियामा आउँदाखेरि चाहिँ कति समय लाग्यो, के कति लागत लाग्यो, के के गर्नुपर्छ होइन, प्रोसेस सुरुदेखि अन्त्यसम्म चाहिँ के गर्नुपर्छ त्यो पनि म भन्छु है। किनकि मैले पनि यही यस्तै भिडियो हेरेर नै म यहाँसम्म आएको हो, सिक्दै के गर्दै, त्यही भएर म पनि त्यसरी नै गर्छु। ल ल, अब यो भिडियो चाहिँ यति नै हुन्छ होला होइन, केटाहरू पनि आयो, अब जानुपर्छ, यति नै अन्तिमै हुन्छ। बाटो केही भने चाहिँ देखाउने छु गाइस होइन, होइन भने चाहिँ यति नै हुन्छ होला। सपोर्ट गर्नु, सब्सक्राइबहरू गर्न चाहिँ नबिर्सिनु होला। अब चाँडै नै मेरो 1K पुग्दैछ, 1K पुऱ्याउनु पऱ्यो, त्यसपछि अलिकति हौसला आउँछ, अलिक बडो अलिक भिडियो बनाउन मन लाग्छ होइन, त्यही भएर ल बाई बाई गाइस।